नमस्ते सबैमा। आजको यस असार 15 को धान दिवस मनाउँदै आज यहाँहरूको घर दैलो आज हामी हात्तीलेटको हेटौँडा उपमहानगरपालिका 6 मा आज धान दिवस मनाउँदै हामी गइरहेका छौँ। र आजको यस धान दिवसमा हाम्रो यस संस्था लोकसङ्गीत चौतारीका अध्यक्षज्यू हुनुहुन्छ। म अध्यक्षज्यूलाई सम्झिन्छु। अध्यक्षज्यू हाम्रो निशा सापकोटा हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहेँ। यसै गरी हाम्रो लोकसङ्गीत चौतारीका विधान मस्यौदा लेखनका संयोजक हुनुहुन्छ हाम्रो गणेश तिमल्सिना दाजु, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी म उहाँहरूलाई आज यो हिलोमा आसन ग्रहण गराउनलाई टेबल र कुर्सी त ल्याइनँ, आज यही हिलोमा सँगसँगै यथास्थानमा नै आसन ग्रहण गरिदिउँ र अग्रपन्क्तिमा भन्ने निवेदन गर्दछु। र यसै गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्षज्यू विष्णुबहादुर दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथि मनहरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शिव खनाल दाजु हुनुहुन्छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य लेखराज ढकाल दाजुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला भन्ने असारे भाका र आजको यो धान दिवस राष्ट्रिय दिवसको रूपमा जसरी हामीले मनाउँदै आइरहेका छौँ, यसमा आज हामी धान रोप्दै हिलो खेल्दै आजको यस रोपाइँमा हामी कसरी धान रोप्छौँ, कसरी बाउसे गर्छौँ भन्ने हाम्रा भावी सन्ततिहरूलाई हाम्रो संस्था र हामीले के गर्नुपर्छ, हामी किसानले के गर्दैछौँ, कसो गर्छौँ भनेर चिनाउँदै हजुरहरूमा आज हामी एउटा साङ्गीतिक कोसेली पनि पस्कनेछौँ।
सोध्नु न के भन्ने हो नानीहरूलाई तपाईँको गीतबाट।
माया खजलाई घाँस दाउरामा जाने खटे बोटे माया खजलो भेट हुनलाई आएको सबजनालाई माया दर्शन किराँतीको होला सुन्न सक्ने होला सबजनालाई माया दर्शन।
उहाँहरूले सबैले के भने स्वर मिसाउनु लाउनु न।
माया खबर पहिला हाम्रो भेट भएको बेला के छ माया खबर अहिलेको अहिले सोधिरहेको मैले के छ माया खबर।
अहिले त चिन्दैन तिनीहरूलाई।
सालाको पालले दैको आशीर्वादले सच्चै छ नि माया दुई बहिनी।
तब मै डोलिसक्यो जम्मै बाँकी रह्यो माया भोटाचे। मैदा रानी आउन कहिले जानु बाँकी रह्यो माया भोटाचे। नभएको पानी धेरै दिन भयो, के छ होला माया दिन दिएको अहिले सोध्नै पर्यो मैले, के छ होला माया दिन।
पछाडि जानु, बाहिर हाल्नुहुन्छ।
पछाडि पछाडि जानु।
ऊ अमूल्य भएको थाहा छ मलाई। बदल्नु पऱ्यो माया नभनेको त। त्यो माया भनेपछि यतातिर नाम के भने क्या, त्यो माया भन्छ नि, त्यो भएपछि
लिएर हेर्न जाउँ भनेर, हेर्न जाउँ भनेर जोरै खम्बा जोरै त।
अहिले अलिक राम्रो आयो
नजिक आऊ भने झर्को लाग्ला तिमीलाई, झर्को लाग्ला तिमीलाई, टाढैबाट नमस्कार। उमेर बुढो भएको गीत गाउन लाया छु, गीत गाउन लाया छु, टाढैबाट नमस्कार।
चर्काउ चर्काउ चर्काउनु न अहिले चर्काउनु कि अलिक चर्काउनु मग्रो भयो।
रामको दाइ र भाइलाई मेरो नमस्कार।
यो अर्को ल्याएको होला के हो?
ए तिम्रो कोही खट्टु लाउँथ्यो यस्तै कटु लाउँथ्यो यस्तै कटु कलकत्ता र बम्बईको। ए पत्याउँदिनौ किन हेर्छौ भने हेर्छौ भने कलकत्ता र बम्बईको। माया अनगिन्ती मलाई सुहाउने बिन्ती, मलाई सुहाउने बिन्ती, गीत गाउने चाहिँ जम्मै हो। माया परम जाली सोधन पहिला पाली, सोधन पहिला पाली, गीत गाउने चाहिँ जम्मै हो।
यीहरू
माया कोला कोला पानी दर्केर माया गएर, माया गएर पानी दर्केर।
भनिहाल्यौ कान्छा, आउँदिन म त फर्केर। मनारीको घर, मनारीको घर, आउँदिन म त फर्केर।
यो लौरो के को काँचै बेल काटेको, काँचै बेल काटेको, गहिरो जङ्गार तर्दैन। ए र मर झम्म आउँछ कम्मरसम्म, आउँछ कम्मरसम्म, गहिरो जङ्गार तर्दैन। ए पैसा छँदा नानी हिँड्छौ छानी छानी, हिँड्छौ छानी छानी, आउन पनि पर्दैन। ए मनरीको घर पर्या छैन भर, पर्या छैन भर, आउन पनि पर्दैन।
बारी तोरी छरी मैले, तोरी छरी मैले, टाले डोलाउला। नपत्याएको किन हेर्छौ भने हिँड, हेर्छौ भने हिँड, टाले डोलाउला। अहिलेमा काहीँ त गीतै गाउन परे, गीतै गाउन परे, डल्लीलाई बोलाउला। नहेर फेरि हान्छु चड्कन फेरि, हान्छु चड्कन फेरि, डल्लीलाई बोलाउला।
ए तिमी जस्तो तोडी पाएदेखि जोडी, पाएदेखि जोडी, रातमै डाँडो कटाउँछु। ए आउँदैन स्वर पिर गरेर भर, पिर गरेर भर, रातमै डाँडो कटाउँछु। ए गीत गाउन त नानी बोलाउँदिन मनी, बोलाउँदिन मनी, पूजामा निम्तो पठाउँछु। ए माया हेर आउनु साथी लिएर आउनु, साथी लिएर, पूजामा निम्तो पठाउँछु।
दरजीले पढ्न पठाए नि, पढ्न पठाए नि, सबैलाई के राम्रो त, हेर नहेर माया नगयो, माया नगयो, सबैलाई के आउँछ। अहिले नै छेडखान गरिदेऊ न कान्छा, गरिदेऊ न कान्छा, साथी लिएर आउँछ। मकैलाई कनी बोलाइहाल्यौ भने, बोलाइहाल्यौ भने, कुन चाहिँ साथी लिएर आउँछ।
ए आलु र तामा फुलको बगैँचामा, फुलको बगैँचामा, भमराले गर्ने भू। ए ढाकाको टोपी रसियानालाई हो कि, रसियानालाई हो कि, भमराले गर्ने भो। सावित्री त नानी यसै छँदैछ नि, यसै छँदैछ नि, लक्ष्मीलाई नछोड्नु। यो माया खासा लागिरहेछ आशा, लागिरहेछ आशा, लक्ष्मीलाई नछोड्नु।
तर मैले के कामैमा गरेँ, के कामैमा गरेँ, माया नगर्ने। माया तँलाई सकै लाग्यो मलाई, थकाइ लाग्यो मलाई कैया मकै नगर्ने। स्वास्नी घरमा हुँदा पनि, घरमा हुँदा पनि नछोड्ने।
अब गीत गाउने ठाउँ चिनाइदिनु पर्यो, तपाईँले 2 मिनट गाइदिनु पर्यो अनि बाँकी त हुन्छ।
थाङकोट चल्यो पहिरो, थाङकोट चल्यो पहिरो, अखरमाथि ठुलो वन। आउने जानी देखि नौरा नानी, देखि नौरा।
भयो भयो, हिला काम नगर्नु न एकछिन।
के भनौँ र मैले, के गरौँ र अहिले, के गरौँ र अहिले, लोभी नजर पापी मन। ए आँखा रिमी झिमी सुन ए लक्ष्मी, सुन ए लक्ष्मी, लोभी नजर पापी।
दसवटा स्वास्नी घरमा हुँदा पनि भन्ने जातै हो। माया उही गएर, माया उही गएर छैन भन्ने जातै हो।
ए तिमीलाई लानी रहर पालुङतिरै पर्छ, पालुङतिरै पर्छ, शिखरकोट र अँगारे। यता फर्क मैना थाहा छ कि छैन, थाहा छ कि छैन, शिखरकोट र अँगारे। यता सुन नानी छैन अझ पनि, छैन अझ पनि तिमी जस्तो सँगारे।
यो तरिका
मान्छे सोधी भन्छौ घोची घोची, भन्छौ घोची घोची, तिमी जस्तो सँगारे।
पहिलेदेखि गीत भनिदिएको राम्रो गीत हिलो चाहिँ त्यो नगर्नु न है।
अर्काको छोरी बटुलेर ल्याउँछौ, बटुलेर ल्याउँछौ, कर्म बिगार्छौ नि पापीलाई। अरे पर्वते खेल्न गयो फेलखानालाई, गयो फेलखानालाई।
ए पर्वते भाषा भन्न नजानेर, भन्न नजानेर दाइ भाषाले भन्ने आउँदैन स्वर पिर गरेर भोर, पिर गरेर भोर, दाइ भाषाले भन्ने। ए बादलमा बादल झुन्ड्याएको भेटे, झुन्ड्याएको भेटे, दुई हातैले बजाउँछु।
गीत गाउने चाहिँ खान्थ्यो कि।
पछ्यौरीलाई धन्दा केलाई मान्छेउ धन्दा, केलाई मान्छेउ धन्दा, दुई हातैले बजाउँछु।
दाउरा काट्न गएको, दाउरा काट्न गएको,
उसलाई पनि भन्नु नि,
जातिले
उनीहरू मिलाएर गीत गाउँछौ नि त। उहाँले गाएपछि सिधै हुन्छ, उहाँले गाएपछि सिधै हुन्छ।
फुलको बगैँचामा, फुलको बगैँचामा भमराले गर्ने भन्ने थिइन, भन भनेको किन, भन भनेको किन, भमराले गर्ने
यता सकेपछि सक्यो, आजको लागि सक्यो।
साह्रै रेछेउ सोधी, साह्रै रेछेउ सोधी, तिमीलाई चाहिँ धर्म छोड्दिन।
अब मैले बोल्न थालेँ। अन्त उहाँले गीत सकेर एक एपिसोड सक्यो, त्यसपछि
दाइ
नपिर नमान पिर धर्म
सक्यो। खै सदस्य गइसक्नु।
अब तपाईँले बोलिदिनु पर्छ। अब एउटा रे
छोड्दिन।
गाउँपालिका 1 को अध्यक्ष होइन तपाईँ, होइन? तपाईँले बोलिदिनु पर्यो जम्मा 30 सेकेन्ड, अनि त्यसपछि म यहाँको घरबेटी बुवालाई बोल्न लगाउँछु टक्क
मैले के भन्नु बोल्नु?
कस्तो लाग्यो तपाईँलाई?
होइन, यहाँ मैले बोल्नुभन्दा बोल्न त केही छैन, यहीँ गोडा छ, बोलाउनु न।
उहाँ सदस्य हुनुहुन्छ नि, उहाँ सदस्य
अँ सर, यहाँ मैले बोल्न ठिक हुँदैन कि?
उहाँ त्यो बोतल सम्म उता ढाक्रो लानु भनेको यहाँ सदस्य हो नि त।
मैले बोल्न ठिक भएन।
उहाँ सदस्यलाई बोलाउनु लाग्यो।
आमाले कराइरहनु भएको
यसपालिको वर्ष लाउर जान पर्छ, लाउर जान पर्छ, कानको ढुङ्ग्री जान पर्छ, लाउर जान पर्छ, लाउर जान पर्छ, कानको ढुङ्ग्री
मौका मिलेपछि म तपाईँहरूलाई
यस्तै माया लाउनु, यस्तै माया लाउनु, लौ लौ बिदा हाँसेर मायाको पुरी टल्ली भुन्टुरी, टल्ली भुन्टुरी, लौ लौ बिदा हाँसेर।
माया दाइलाई गीत भनेर मिलेन मौका पर्दा।
सबै सबैमा नमस्ते। आजको यो असार 15 धान दिवसको अवसरमा हामीले हेटौँडा 6 को यस प्राङ्गणमा आएर आज हामीले धान दिवस मनाइरहेका छौँ र धान दिवस मनाइरहँदा आज हामीलाई विभिन्न ठाउँबाट विभिन्न तह र तब्काबाट यस स्थानमा उपस्थित भई सहयोग गरिदिनु हुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था लोकसङ्गीत चौतारीको तर्फबाट पनि म सम्पूर्णलाई धन्यवाद दिँदै आज हामी यो हेटौँडा 6 को यो एउटा प्राङ्गणमा धान दिवस मनाउँदै गइरहँदा एउटा लोक संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ र बचाउँदै लैजाउँ भनी आज एउटा रमाइलो कोसेली पनि पस्कियौँ हाम्रो संस्थाको तर्फबाट। आज यसै गरी हाम्रो यस संस्थाका सम्पूर्ण साथीहरूले जति आफ्नो भरपुर मनोरञ्जन दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आज हाम्रो यस वडाका वडा सदस्यज्यू पनि हामीसँग हिलो खेल्दै धान दिवस मनाइरहनु भएको छ। म उहाँलाई छोटो सानो कुरा सोध्न गइरहेको छु। आदरणीय वडा सदस्यज्यू, मेरो दाजु, तपाईँलाई कस्तो लाग्यो आजको यो धान दिवस र के के छ तपाईँलाई हामीप्रतिको आस्था?
हस्, धन्यवाद। यो हाम्रो चाहिँ लोक संस्कृतिलाई बचाउनको निमित्त हामीले चाहिँ रोपाइँ गर्दाखेरि हाम्रो पौराणिक चाहिँ जुन लोक भाकाहरू छ त्यो रोपाइँ गर्दाखेरि गाउने गीतहरू यहाँहरूले प्रस्तुत गरेर हाम्रो संस्कृतिलाई बचाउनु भएको छ। त्यसको लागि हाम्रो यस 6 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद, हार्दिक शुभकामना दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तमाम हाम्रा चाहिँ 6 नम्बर वडावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम एकदम पूर्ण सफल भएको छ। यो लोक सङ्गीत चौतारीलाई हाम्रो 6 नम्बरको तर्फबाट हामी समग्रमा चाहिँ यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्दछौँ।
साङ्गीतिक
र यस्तो कार्यक्रम आगामी वर्षहरूमा पनि यहाँहरूले आयोजना गरिदिनुको लागि म विशेष गरी यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रम पुनः सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु।
यसै गरी आजको हाम्रो कार्यक्रममा एकदम टाढाबाट हामीलाई हाम्रो यो संस्थालाई माया गरी र यो हाम्रो लोकसङ्गीत चौतारीलाई यो हाम्रो यो धान दिवसलाई एउटा देशभरि चिर परिचित गराउँदै जाउँ भनेर हामीलाई एउटा छिमेकी गाउँपालिकाबाट हाम्रो एउटा वडाबाट वडा प्रतिनिधित्व गर्दै आउनुभएका अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ, मनहरी गाउँपालिकाका अध्यक्षज्यू।
नबोल्नु नबोल्नु।
उहाँलाई पनि म आजको विशेष अतिथिलाई सम्झँदै आजको यो तपाईँलाई कस्तो लाग्यो भनेर म सानो दुई शब्द राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यस कलाकार टिमको चाहिँ सांस्कृतिक कलाकार टिमको चाहिँ विशेष यस आज जुन असार 15 को एउटा पौराणिक तरिकाले संस्कृतिलाई जगेर्ना गर्नलाई लोक चौतारी का टिम सम्पूर्ण लगायत टिमले आज यो जुन तरिकाले वास्तवमा मलाई लाग्थ्यो यो पहिला हाम्रो संस्कृतिहरू सबै लोप भइसक्यो जस्तो लाग्थ्यो, तर आज यहाँ देखिरहँदाखेरि यो कार्यक्रम चाहिँ वास्तवमा हाम्रो संस्कृति मरेको रहेछ भन्ने कुरा लाग्यो। संस्कृतिलाई चाहिँ एउटा जगेर्नाको लागि चाहिँ यहाँहरूले पुनः फेरि यसै गरी योभन्दा आज योभन्दा नि व्यापक रूपमा चाहिँ गर्नको लागि यहाँहरूलाई मैले विनम्र अनुरोध गर्न पनि चाहन्छु। र मैले जुन तरिकाले म त्यति टाढाबाट मैले यहाँ आएर यो तपाईँहरूको चाहिँ एउटा जुन कला र कौशललाई मैले देख्न पाउँदा जुन संस्कृतिको संरक्षणको लागि तपाईँहरू यहाँ यसरी जुटिरहँदा साह्रै नै खुसी लाग्यो। र अलिकति मलाई के भन्न मन लाग्यो भने यसै गरी मेरो मनहरी गाउँपालिकामा पनि वडामा पनि म तपाईँहरूले जुन गरेको क्रियाकलापले चाहिँ पुनः उहाँ पनि हाम्रो यो कार्यक्रम हुनको लागि म welcome स्वागत गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रा विदुर गिरीको अध्यक्षतामा उहाँले जुन तरिकाले यहाँ एउटा कला देखाउनु भयो त्यो साह्रै नै सराहनीय छ। त्यही कारणले गर्दा उहाँलाई त्यो टिम कलाकार टिम लगायत यहाँ आउने सम्पूर्ण उपस्थिति हुने महानुभाव जुन आदरणीय यस वडाका वडाज्यू, कार्यपालिका यस वडाका सदस्यज्यू लगायत सम्पूर्णलाई मैले यो आजको असार 15 को विशेष चाहिँ एउटा शुभकामना दिँदै यहाँहरूलाई भन्दै र मैले आफ्नो दुई शब्द अन्त्य गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आजको यस कार्यक्रमबाट उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रम सम्प्रेषण गर्न मिडियातर्फबाट आउनुभएका टिम टेलिभिजन लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म राजकुमार गौतम सञ्चालक पनि बिदा हुन्छु। हस्त धन्यवाद।